अब आजको सेसनमा हामीले के कुरा गर्छौँ त, हामीले जीवन के हो, म को हुँ भन्ने कुरा हामी समग्रमा सिक्छौँ र थोरै कर्मयोगको बारेमा नि हामी आज पढ्नेछौँ। अब सुरु गरौँ प्रश्न म को हुँबाट। अब यो संसारमा हरेक मान्छेमा जति पनि दौडधुप छ, जति पनि तनाव छ नि, त्यो मको आसपास हुन्छ। तपाईलाई दुःख भयो, कसलाई भयो? मलाई दुःख भयो। तपाईलाई केही चिज चाहियो जीवनमा, तपाईको यो दौडधुप चलिरहेको छ नि हाम्रो जीवनमा, त्यो कसको लागि? त्यो मेरो लागि, हैन? कसैले गाली गर्यो, चित्त दुख्यो, मलाई चित्त दुख्यो। यो हरेक चिजको केन्द्रमा चाहिँ म भन्ने चिज छ। अब यो म भन्ने चिज चाहिँ के हो आखिर, हैन? हरेक कुरा मकै आसपास छ। हामीले जीवनमा यत्रो टाउको ठोकेर सङ्घर्ष गरिराखेको के का लागि? त्यो मलाई भर्नको लागि हो नि, म भन्ने चिजलाई खुसी बनाउनलाई हो नि। यत्रो मान्छे सगरमाथा चढिरहेको, चन्द्रमासम्म गएको, ओलम्पिकमा यत्रो भागदौड चलेको, मान्छेले राजनीतिमा लुछाचुडी काटाकाट भएको भनेको के भन्दा चाहिँ मलाई खुसी बनाउन या म भन्ने तत्त्वलाई भर्नको लागि हो नि, होइन र? यत्रो दुःख गरेको। अनि त्यो म भन्ने चिज चाहिँ को हो त हामीले बुझ्नुपर्छ कि पर्दैन? यो थोरै प्रश्न। त्यही भएर मैले बिहानको मेडिटेसनमा पनि एफर्मेसन म को हुँ भन्ने राखेको थिएँ। खास मेडिटेसनको फन्डामेन्टल सुरुवात नै म को हुँबाट हुन्छ। म को हुँ त? के यो शरीर नै म हुँ त? प्रश्न गर्ने आफूलाई, यो शरीर म हो? अब यो शरीर त आमा बुबाबाट हामीले प्राप्त गर्यौँ सानो, त्यस पछाडि हरेक दिन हामीले खाएको खानाको जम्मा हो नि त, यो त अन्नको स्टोर होइन यो। अनि भित्र मन छ, मन विचारहरू, यो विचार पनि के हामी हो त? जुन विचारलाई हामीले मेरो विचार भनिरहेका छौँ, के त्यो हाम्रो हो त? होइन। यो पनि हामीले सानैदेखि जे जे सुन्दै गयौँ त्यसकै एउटा सङ्गालो हो मन पनि, त्यो मन पनि हामी होइनौँ। अब म को हुँ त? यहाँबाट सुरु हुन्छ। अनि यो किन पत्ता लगाउनु पर्यो त म भन्दाखेरि चाहिँ, जस्तो हामीले अघि मैले भनिहालेँ, हामीले यत्रो दौडधुप के का लागि गरिरहेको छौँ भन्दा त्यो मलाई भर्नको लागि होइन, मको लागि। र अब म एउटा कुरा सोध्छु, हामीले पालेको कुकुरलाई मानिलिउँ मलाई जे जे मनपर्छ त्यो चिजहरू गरिदिएँ रे, के त्यो कुकुर खुसी होला त? मलाई त घिउ मनपर्छ, मैले चाहिँ घिउै घिउ कुकुरलाई दिएँ भने मन पर्दैन नि त। यसरी नै म भित्रको जुन मको लागि हामीले यत्रो दौडधुप गरिरहेको छौँ, त्यो म चाहिँ केले भरिन्छ त? त्यो म चाहिँ के चिज पाए पछाडि साँच्चीकै सार्थक हुन्छ त? त्यो हामीले बुझेका छौँ त? जुन सफलता पाइसके पछाडि म खुसी हुन्छु भनेर हामीले यत्रो 40 वर्ष दुःख गर्छौँ, के त्यो 40 वर्ष पश्चात त्यो म साँच्चीकै सन्तुष्ट हुन्छ त? यसका लागि त पहिला म भन्ने तत्त्वलाई जान्नुपर्छ होला नि त, होइन र? के कसो निशाजी? हामीले 20 वर्षको उमेरबाट मलाई भर्नको लागि दौडधुप सुरु गर्यौँ।
शरीर होइन।
हामीलाई लाग्यो कि म भित्रको म चाहिँ यो पाए पछाडि भरिन्छ, र हामी 50 वर्षको पुगेर फर्केर हेऱ्यौँ मानिलिउँ, र 50 वर्ष पुग्दा त्यो म भन्ने चिज त यो केही पनि कुराले भरिँदो रहेन रहेछ भन्ने कुरा थाहा भयो भने के गर्ने? किनकि हामीसँग त्यति बेला समय पनि हुँदैन, ऊर्जा पनि हुँदैन।
महात्मा।
र यो म चाहिँ ठ्याक्कै केले भरिन्छ त? हो, यसलाई जान्नको लागि हामीले यो म भन्ने चिज चाहिँ के हो त, यसलाई खोजी गर्नुपर्छ। र जब हामीले यो म भन्ने चिजलाई जान्दछौँ, आफूलाई जान्दछौँ, त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ कि यो म चाहिँ कसरी भरिन्छ त, यो के गर्नुपर्ने रहेछ त मैले भनेर थाहा हुन्छ। र त्यस पछाडि हामीले जति समय बाँकी रहन्छ त्यसलाई हामीले सार्थक तरिकाले जिउँछौँ र मर्दाखेरि हामी ए मैले जीवनमा जे गरेँ ठिकठाक गरेँ भन्ने एउटा ढुक्क हुन्छ। त्यसपछि बल्ल यो जीवन सार्थक भयो। नत्र त 70 वर्ष पुगेपछि मर्ने बेलामा आजसम्म मैले जे जे प्राप्त गरेँ, ब्याङ्कभरि पैसै पैसा थियो, कति मोज मस्ती गरेँ, परिवार भने यता भने, संसारले नै चिन्ने गरी मैले नाम कमाएँ, तर सास जाने बेलामा त यो कुनै पनि चिजले म भन्ने चिजलाई त सपोर्ट नगर्दो रहेछ त।
म भन्ने चिज त खालीको खाली छ भन्ने कुरा थाहा भयो भने हामी के गर्ने त? र अब यसको मतलब अहिले नै गरिरहेको काम छोड्ने हो त? होइन, जे भइरहेको छ त्यसलाई कन्टिन्यू गर्ने, सँगसँगै म भन्ने चिजलाई पनि हामी खोज्दै जाने है त। र अब यसलाई अझै अगाडि जाँदाखेरि म भन्ने चिजलाई अझै अलि अझै डिटेलमा कुरा गरौँ न त, होइन? तपाईँहरूलाई बिग ब्याङ थ्योरी थाहा छ नि है? कसलाई थाहा छ बिग ब्याङ थ्योरी? च्याट गर्नुहोस् त। अब बिग ब्याङले चाहिँ के भन्छ भन्दाखेरि आजभन्दा 13 करोड के अरे 13 अर्ब 80 करोड वर्ष पहिला चाहिँ, आजभन्दा 13 करोड के अरे 13 अर्ब 80 करोड वर्ष पहिला चाहिँ यो पुरै ब्रह्माण्ड चाहिँ एउटा सानो बिन्दु मात्रै थियो अरे। एउटा सानो बिन्दु, बिन्दु पनि यति सानो, एउटा सियोको टुप्पोलाई पनि 1000 खण्ड लाए पछाडि त्यति सानो, त्यतिमा यो पुरै युनिभर्स चाहिँ खाँदिएको थियो अरे। यो अस्तित्व नै थिएन त्यति बेला, होइन? र त्यो समयमा चाहिँ के भयो, पुरै ब्रह्माण्ड चाहिँ त्यो बिन्दु चाहिँ एकदमै विस्फोट भयो अरे, होइन? एकदमै बिग ब्याङ भने त्यसलाई। र त्यो विस्फोट भइसके पछाडि त्यो यति धेरै फैलियो त्यो धुलो मैलो, र बिस्तारै बिस्तारै अरबौँ वर्षको पश्चात, अब त्यहाँ बिग ब्याङको धेरै चिजहरू छन्, म त्यो त साइन्सका ती चिजहरूतिर जाँदिनँ, समग्रमा भन्नुपर्दा त्यसरी विस्फोट भयो, त्यसलाई चाहिँ बिग ब्याङ भन्यो। र तिनै कणहरू जम्मा भएर कोही तारा बन्यो, कोही ग्रह उपग्रह, यसरी हाम्रो सोलर सिस्टम बन्यो, सूर्य पृथ्वी पनि यसरी बन्यो। र पृथ्वी चाहिँ करिब 4 अर्ब वर्ष पहिला निर्माण भयो। र पृथ्वी पनि निर्माण हुने क्रममा अर्कै थियो, त्यसपछि बिस्तारै बिस्तारै थिग्रिँदै थिग्रिँदै पानी जमिन छुट्टिँदै गयो, त्यस पछाडि बिस्तारै वनस्पतिको उत्पत्ति भयो, त्यस पछाडि एककोशीय जीव हुँदै बिस्तारै जमिन पानीमा बस्ने हुँदै जनावर हुँदै बिस्तारै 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 जङ्गली मानव हुँदै बिस्तारै बिस्तारै गाउँ छिरेर सहरिया हुँदै हुँदै आज हामी विज्ञानको आधुनिक युगदेखि अहिले एआईको प्रविधिसम्म प्रवेश गरेका छौँ। बिग ब्याङले चाहिँ यसरी भन्छ हाम्रो जीवनको बारेमा। र बिग ब्याङकै अनुसार हेर्ने हो भने पनि हामी चाहिँ यो ब्रह्माण्डको एउटा कणबाट हामी आएका रहेछौँ, होइन? यो ब्रह्माण्डको एउटा कणबाट। धेरैजना साइन्सको स्टुडेन्ट या प्रोफेसर टिचरै पनि हुन सक्नुहुन्छ, होइन? म साइन्सकै स्टुडेन्ट पनि होइन, म साइन्सको टिचर पनि होइन, म स्पिरिचुअल व्यक्ति हुँ। मैले यसलाई रिलेट गर्न भनेको हो, मैले केही छुटाएको भए होइन माफ पाऊँ। बिग ब्याङले चाहिँ यसरी भन्छ ओभरअलमा, होइन? यसरी हेर्दाखेरि वास्तवमा यो पुरै ब्रह्माण्ड चाहिँ एउटै कणबाट आएको रहेछ, होइन? एउटै कणबाट आएको रहेछ, होइन? हामी पनि त्यो एउटा ब्रह्माण्डको एउटा पार्ट रहेछ, यसरी इभोल्युसन भएको रहेछ। अब यसरी नै हाम्रो पूर्वीय सनातनको पनि एउटा दर्शन छ, म त्यसको विषयमा आज खास गरेर तपाईहरूलाई बताउने छु, जसलाई साङ्ख्य दर्शन भनिन्छ। हामीले सुन्दै आएका छौँ पञ्चतत्व, हाम्रो शरीरको 5 तत्त्वको विषयमा। तर पञ्चतत्व भनेको भौतिक शरीर भयो, तर समग्रमा 25 तत्त्वको कुरा गर्छ साङ्ख्यले। म त्यो 25 तत्त्वलाई बुझाउने कोसिस गर्नेछु है त। अब बिग ब्याङको रिफरेन्स लिएर हेर्दाखेरि के भन्छ भन्दा चाहिँ बिग ब्याङ भन्दा अगाडि चाहिँ यो अस्तित्वमा केही पनि थिएन। अब केही पनि थिएनको मतलब यो स्पेस थियो, यो भौतिक ग्रहहरू चाहिँ थिएनन् भनेर सोच्नुभयो हो? यदि त्यसरी सोच्नु भएको भए त्यो बिल्कुलै गलत। केही पनि थिएनको मतलब स्पेस पनि थिएन कि, बुझ्नुभयो? यो जुन आकाश छ नि त्यो पनि थिएन। अब त्यो पनि थिएन, अब थियो चाहिँ के त? अब यो अध्यात्मले भने होइन, यो साइन्सले भनेको कुरा हो। थियो चाहिँ के त? हो, त्यही नै मिस्ट्री हो। त्यही भएर मैले यो सेसनको नाम नै मिस्ट्री टु मास्टरी राखेको होइन, रहस्य। के थियो त? स्पेस पनि क्रिएट भएको हो क्या त्यति बेला। बिग ब्याङ हुँदाखेरि स्पेस चाहिँ थियो, आकाश होइन नि। आकाश पनि थिएन, आकाश पनि पञ्च तत्त्वभित्रै पर्छ। त्यति बेला आकाश पनि क्रिएट भयो, सबै थोक त्यति बेला क्रिएट भयो, तर आकाश पनि थिएन। के थियो त त्यति बेला त्योभन्दा अगाडि? अब साङ्ख्यको विषयमा म थोरै तपाईँहरूलाई भन्छु, जसले ओभरअलमा हामीलाई अध्यात्म आदि इत्यादि सबै लफडालाई बुझाउनलाई सहयोग गर्छ। र यो ज्यादा बौद्धिक भएको हुनाले धेरै कसै कसैलाई अलमलमा पर्न सक्छ आजको सेसन।
केही पनि छैन, भोलिबाट हामी सूत्रमा जान्छौँ, सबैलाई काम लाग्ने तरिकाले शरीर शुद्धि, विचार शुद्धि आदि इत्यादि। अब साङ्ख्यलाई थोरै बुझौँ है त, त्यो डिफिकल्ट हुनसक्छ, ध्यान दिएर सुन्नु होला। अब साङ्ख्यले के भन्छ भन्दाखेरि चाहिँ, साङ्ख्यले पनि यही भन्छ, यो संसार चाहिँ क्रिएट भएको हो भन्छ, अनि सृष्टि भन्छ होइन, सृष्टि भयो र त्योभन्दा अगाडि चाहिँ केही पनि थिएन होइन। तर के थियो भन्दा त्यो बेलामा पनि मूल प्रकृति र पुरुष चाहिँ थियो भन्छ। भनेको मूल प्रकृति भनेको के हो? प्रकृति भनेको मतलब नै कृति भनेको क्रिएसन, प्र भनेको पहिले, बिफोर क्रिएसन अर्थ लाग्छ प्रकृतिको। हामीले भन्ने गरेको प्रकृति जुन छ नेचर, त्यो त्यसको खास ठेट मिनिङ चाहिँ प्रकृतिको नेचर चाहिँ होइन। प्रकृतिको खास मिनिङ भनेको कृति हुनुभन्दा पहिले, यानि सृष्टि हुनुभन्दा पहिले, यानि बन्नुभन्दा नि पहिले, क्रिएसन हुनुभन्दा नि पहिले मूल प्रकृति थियो, जस्ट पोटेन्सियल, र सँगसँगै पुरुष थियो, चेतना थियो। अब चेतनाको त कुनै भौतिक अस्तित्व हुने कुरा आएन। यस्तै गरेर प्रकृति पनि अनअस्तित्वमा थियो, अस्तित्वमा थिएन, अनअस्तित्वमा थियो, जस्ट पोटेन्सियल थियो हैन, ऊर्जा भनौँ न, ऊर्जा मात्र थियो। अब यसलाई क्वान्टम फिजिक्ससँग रिलेट गर्ने हो भने पनि क्वान्टम फिजिक्सले के भन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोन हैन, इलेक्ट्रोन चाहिँ जस्ट ऊर्जा हो भन्छ हैन। इलेक्ट्रोनको अवस्था पनि अनमेनिफेस्टको अवस्था हो। इलेक्ट्रोन भनेको नि कुनै भौतिक अस्तित्व होइन, जुन ऊर्जाको अवस्थामा। तर जब त्यसलाई चेतना या कुनै पनि चिजले अब्जर्भ गर्छ तब त्यसले चाहिँ रूपमा बदल्छ भन्छ। कतिजनालाई थाहा छ क्वान्टम फिजिक्स अलि हाई लेभलको हुनसक्छ। यो संसारको कुनै पनि पार्टिकल चाहिँ अन्तत इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन हुन्छ। यो कुरा त साइन्समा कहीँ कतै सुन्नुभएको होला। र इलेक्ट्रोन चाहिँ के हो? जस्ट इनर्जी हो, यो कुनै भौतिक अस्तित्व होइन। हामीले देखेको सबै भौतिक अस्तित्व वास्तवमा साइन्सका अनुसार पनि इलुजन हो। तपाईँले बसिराखेको टेबल, खाट, पानी, यी सबै चिज अन्तत जस्ट इनर्जी हो, यसको कुनै भौतिक अस्तित्व छैन। यो एउटा विशेष कम्बिनेसनमा यसले मुभमेन्ट गर्ने हुनाले हामीले यस्तो देखेको हो भनेर साइन्सले भन्छ। अब यसलाई हाम्रो उपनिषदहरूले ब्रह्म के अरे माया होइन, यो संसार चाहिँ इलुजन हो, ब्रह्म सत्य, संसार मिथ्या भने पनि त्यही भएर हुनसक्छ। र क्वान्टम फिजिक्सले के भन्छ भन्दा त्यो इलेक्ट्रोनलाई चाहिँ जब कुनै द्रष्टाले होइन, कुनै चिजले अब्जर्भ गर्छ, जब कसैले त्यसलाई हेऱ्यो भने कुनै चेतनाले, त्यसले चाहिँ इलेक्ट्रोन चाहिँ पार्टिकलमा बदलिन्छ, यानि त्यो मेनिफेस्ट हुन्छ, ठोसमा बदलिन्छ भन्छ। अब यसरी नै यहाँ यो बिफोर क्रिएसनमा, बिग ब्याङ भन्दा अगाडि पनि चेतना थियो र मूल प्रकृति थियो। र त्यो मूल प्रकृतिमा चाहिँ के गुण, चेतन तत्त्वमा त चेतन भइहाल्यो होइन, कन्सियसनेस भइहाल्यो। तर मूल प्रकृति चाहिँ तिनवटा गुणले बनेको थियो, जस्ट पोटेन्सियल थियो, सत्व, रज र तमस होइन, सुन्नुभएकै होला। यी तिनवटा गुण चाहिँ ब्यालेन्स भएर बसेको हुन्छ, जस्ट पोटेन्सियल छ। र यसमध्ये सत्व भनेको ब्यालेन्स फोर्स भइहाल्यो, रजस भनेको डाइनामिक फोर्स भयो, मोसन, मुभमेन्ट, ऊ चाहिँ एकदमै मुभ हुन चाहन्छ, एक्टिभ हुन चाहन्छ। र अर्को भनेको तमस, तमस भनेको त्यो एउटा एकै ठाउँमा बस्ने फोर्स होइन, एउटा मुभ गर्ने फोर्स भयो, अर्को रोक्ने फोर्स भयो, अर्को ब्यालेन्सिङ फोर्स भयो। इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनकै काइन्ड अफ व्याख्या पनि हो यो, त्यता रिलेट गर्नुपर्छ। अनि साङ्ख्यले के भन्छ भन्दा प्रकृति जुन मूल प्रकृति छ उसँग चाहिँ सृष्टि गर्नको लागि पोटेन्सियल छ होइन, सृष्टि गर्नलाई पोटेन्सियल छ। ऊभित्र भएको जुन रजस तत्त्व छ त्यो रजस चाहिँ डाइनामिक हुन चाहन्छ, मुभ गर्न चाहन्छ। रजस भनेको मुभ हुने एउटा फोर्स हो, मोसन, डाइनामिक फोर्स भयो, क्रिएट गर्न चाहन्छ र उसँग त्यो पोटेन्सियल छ। तर क्रिएसन गर्नको लागि प्रकृति आफैले सक्दैन। अनि यहाँनिर साङ्ख्यले के उदाहरण दिन्छ भन्दाखेरि शिव शक्ति होइन, लेखिरहनु भएको छ शिव। यो अब शिव शक्तिको भाषा बुझ्न चाहनुहुन्छ भने पुरुष भनेको शिव हो, मूल प्रकृति भनेको चाहिँ शक्ति हो, एक्ज्याक्टली त्यही हो। तर अब साइन्टिफिक भाषामा म सम्झाइरहेको छु।
र अब यो मूल प्रकृति क्रिएट गर्न चाहन्छ, तर त्यसले आफै क्रिएसन चाहिँ गर्न सक्दैन। अब के उदाहरण दिन्छ भन्दा, एउटा मुछेको माटो, एउटा माटो छ, पानी छ, त्यसमा पोटेन्सियल छ कि त्यसबाट मूर्ति बन्न सक्छ या माटोको भाँडो बन्न सक्छ। पोटेन्सियल त छ नि, तर त्यो आफै बन्छ त बन्दैन नि। त्यसका लागि कुनै चेतन तत्त्वले बनाउनु पर्छ, मान्छेले बनाउनु पर्छ या जसुकैले बनाउ, मिसिनले नै बनाए पनि त्यहाँ चेतन तत्त्व चाहिन्छ। हो, यो उदाहरण दिन्छ हैन। यसरी नै मूल प्रकृतिमा पनि यो सृष्टि गर्नका लागि पोटेन्सियल छ, तर त्यसलाई सृष्टि गर्नको लागि उसको अरू कोही चेतन चाहियो र चेतन पनि छँदैछ, तर चेतनले उसलाई चेतन कन्सियसनेसको प्रेजेन्समा त्यसले मेनिफेस्ट गर्छ। र अब मूल प्रकृतिले पुरुषलाई हैन, शिव शक्तिले शिवलाई आकर्षित गर्छ मेनिफेस्ट गर्नको लागि। र अब त्यसका लागि रजस, त्यसको रजसलाई प्रयोग गरेर उसले लीला सुरु गर्छ। र त्यो लीला हेर्नको लागि जब चेतन तत्त्व चाहिँ आकर्षित हुन्छ, त्यो प्रेजेन्समा मूल प्रकृतिले एउटा मेनिफेस्ट गर्छ एक स्टेप अगाडि, जसलाई महत तत्त्व भनिन्छ, यानि बुद्धि यानि इन्टलेक्ट। त्यस पछाडि युनिभर्सल इन्टलेक्टको इन्टलेक्ट निर्माण गर्छ प्रकृतिले। र अब पुरुष अझै लोभिन्छ। यो साङ्ख्यले एउटा काव्यात्मक भाषामा बोलेको छ, पुरुष चाहिँ अझै इन्ट्रेस्ट जगाउँछ कि प्रकृतिको यो लीलामा, प्रकृतिले लाई ऊ लीलामा ऊ रमाइरहेछ हैन। अब इन्टलेक्ट बनिसके पछाडि पुरुषलाई अझै प्रकृति जान्ने इच्छा भयो र प्रकृतिमा अझै पुरुष चेतना चाहिँ अझै न्यारो डाउन हुँदै जाँदाखेरि महत्त्वबाट अहङ्कारको निर्माण हुन्छ, यानि सेल्फ व्यक्तित्वको निर्माण भयो। अब यो जुन महत्त्व छ त्यो चाहिँ युनिभर्सल भयो, इन्टलेक्ट हैन, मन, बुद्धि र अहङ्कार भन्छ नि, यो तिनवटा तत्त्व, यसमध्ये बुद्धिको निर्माण भयो र बुद्धि चाहिँ युनिभर्सल भयो र अझै पनि मेनिफेस्ट भएको छैन है। बुद्धि भनेको मेनिफेस्ट अवस्था होइन, यो पनि प्रकृति नै हो। र अब यो त अब युनिभर्सल भयो र यसलाई अझै न्यारो डाउन गरेर हेर्ने इच्छा भयो पुरुषलाई। चेतन तत्त्व अझै चाख लाएर हेर्दै जाँदाखेरि महत्त्व इन्टलेक्टबाट यानि बुद्धिबाट प्रकृतिले अझै न्यारो डाउन गर्दै इन्डिभिजुअल व्यक्तित्वको निर्माण गर्छ। त्यस पछाडि बल्ल एउटा एउटा व्यक्तित्वको निर्माण भयो र पनि अझै पनि मेनिफेस्ट भएको छैन, किनकि अहङ्कार भनेको पनि जस्ट ख्याल हो, यो कुनै भौतिक अस्तित्वमा हुँदैन। र अब अझै अब यहाँसम्म आइसके पछाडि यो प्रकृतिकै हिस्सा भयो, किनकि यहाँसम्म अझै मेनिफेस्ट भएको छैन। र यहाँबाट प्रकृतिले सतो गुणको अहङ्कारले, अब अहङ्कार त को निर्माण भयो, व्यक्तित्वको त निर्माण भयो। अब यो अहङ्कारले जुन म भन्ने फिलिङ्स हुन्छ नि हामीभित्र, हो त्यसको निर्माण भयो व्यक्तित्वको। अब यसलाई पनि अझै प्रकृतिलाई जान्न अझै इच्छा हुन्छ र जान्नको लागि एउटा मिडियम चाहियो, मुभ गर्ने, इन्फर्मेसन पास गर्नको लागि, प्रकृतिदेखि इन्फर्मेसन पास गर्नलाई एउटा टेक्नोलोजी चाहियो, जस स्वरूप मन, माइन्डको निर्माण भयो। अब यो एउटा सूक्ष्म मेनिफेस्ट भयो, तर अझै भौतिक मेनिफेस्ट भएको छैन, किनकि मन भनेको नि जस्ट फ्रिक्वेन्सी भयो, जस्ट तरङ्ग भयो। मनको सूक्ष्म शरीरको निर्माण भयो बल्ल, र मनको निर्माण भयो। अब मनमा चाहिँ विचार, भावना, कल्पना, डिजायर धेरै चिजहरू हुन्छ। विशेष गरेर विचार र भावनाको विषयमा हामी कुरा गर्छौँ पर्सि निकोर्सीको सेसनमा। मनको निर्माण भयो। अब यो अलिकति तपाईँहरूलाई के भन्यो के भन्नु जस्तो नि लाग्न सक्छ। साङ्ख्य योगलाई ठ्याक्कै बुझ्नु पर्दैन, यसो रेफरेन्स लिए पछाडि भोलिदेखिको हाम्रो खास क्लास सजिलो हुन्छ। अब यो मनको निर्माण भइसके पछाडि मनबाट के भयो, पञ्च इन्द्रियको निर्माण भयो, जस्तो आँखा, कान, नाक, स्किन हैन, यो छाला अनि जिब्रो। त्यस पछाडि पाँचवटा कर्मेन्द्रियहरू, कर्म गर्नको लागि इन्द्रियहरूको निर्माण भयो, जस्तो हात, खुट्टा, बोल्नको लागि बोली, अनि मलद्वार र पिसाबद्वारको निर्माण भयो। र अझै पनि भौतिक मेनिफेस्ट होइन, यो सूक्ष्म शरीरमै बनिरहेको छ हैन। अब यसबाट के उत्पत्ति भयो, रजस, अब तमस गुणको प्रयोगबाट चाहिँ पाँचवटा तन्मात्राको पाँचवटा तन्मात्रा बन्यो। तन्मात्रामा के बन्यो, साउन्ड हैन। अब आँखाको लागि हेर्ने रूप बन्यो, कानका लागि सुन्ने ध्वनि बन्यो, नाकको लागि स्मेल बन्यो, छालाको लागि स्पर्श बन्यो, जिब्रोको लागि स्मेल बन्यो, हैन। यो पुराण कथा लाग्छ, तैपनि ध्यान दिएर सुन्नु होला। अब तन्मात्रा बनिसके पछाडि अन्तत है त, अन्तत के भन्छ भन्दाखेरि साउन्ड ध्वनिबाट आकाशको उत्पत्ति भयो, ध्वनिबाट चाहिँ आकाशको उत्पत्ति भयो हो। यस पछाडि बल्ल बिग ब्याङ भयो। साइन्सले पनि के भन्छ, ब्रह्माण्ड बन्नुभन्दा अगाडि चाहिँ एउटा गुन्जन मात्रै थियो, ध्वनि थियो, त्यस पछाडि अनि बिग ब्याङ भयो भन्छ नि, हो यो ध्वनिबाट आकाशको निर्माण भयो। अनि स्पर्शको जुन क्षमता छ त्यसबाट हावाको उत्पत्ति भयो, अनि यो रूपबाट चाहिँ फायर अग्निको निर्माण भयो, टेस्टबाट वाटरको निर्माण भयो र स्मेलबाट गन्धबाट अन्तत अर्थको उत्पत्ति भयो। यसरी अन्तत पञ्चमहाभूतको निर्माण भयो र पञ्चमहाभूतको निर्माण पश्चात सृष्टि चाहिँ रोकियो, किनकि यो तमस तत्त्वबाट बनेको थियो र योभन्दा अगाडि चेतनालाई प्रवेश गर्नको लागि ठाउँ भएन, किनकि यो कम्प्लिटली तमसबाट चाहिँ बनेको थियो। अब साङ्ख्य योगले चाहिँ यसरी यो सृष्टिको एउटा दर्शनलाई यसरी प्रस्तुत गर्छ। अब यसरी हेर्ने हुँदाखेरि अब यसमा म को हुँ भन्ने कुरा चाहिँ कहाँनिर गएर मिट हुन्छ भन्दाखेरि, जस्तो यो जति पनि यहाँ जम्मा 25 तत्त्व भयो, पुरुष एउटा तत्त्व, मूल प्रकृति, अनि बुद्धि, अहङ्कार, मन, त्यस पछाडि 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा तन्मात्रा, 5वटा महाभूत गरेर अनि चेतना गरेपछि 25वटा तत्त्व भयो। अब पुरुष एउटा तत्त्व भयो, त्यो बाहेक बाँकी जति पनि 24वटा तत्त्व छन् त्यो चाहिँ सबै प्रकृतिको हिस्सा भयो। यो सबै उसमा पुरुष चाहिँ इन्भल्भ छैन अझै नै, पुरुष एउटा द्रष्टाको रूपमा मात्रै इन्भल्भ छ, पुरुष नै मिसिएको चाहिँ छैन यो काहीँ पनि है। यहाँबाट ध्यानको कन्सेप्ट बुझ्नको लागि यो कन्सेप्ट एकदमै बुझ्नुपर्ने हुन्छ। जस्तो म को हुँबाट मैले सुरु गरेको थिएँ, वास्तवमा हामी चाहिँ को हो त? के यो पञ्चतत्व हामी हो त? यो प्रकृतिको हिस्सा भयो, यो सबै 24वटा तत्त्व चाहिँ प्रकृतिको हिस्सा हो र म भनेको चाहिँ त्यो चेतन तत्त्व। साङ्ख्यका अनुसार जुन त्यो चेतन तत्त्व, जुन आत्मा या भनौँ कन्सियसनेस छ, त्यो चाहिँ हामी हो वास्तवमा। र त्यो चेतन तत्त्व चाहिँ प्रकृति बेहोस भएर प्रकृतिको लीलामा भुलिरहेको छ र उसले यो पञ्चतत्वले बनेको शरीरलाई पनि आफू ठानिराखेको छ र यो शरीरमा जे जे घटना घट्छ मलाई नै भयो भनेर पीडित भइरहेको छ, जबकि यो चाहिँ एउटा प्रकृतिको हिस्सा हो र यो पञ्चतत्वले बनेको शरीर चाहिँ म होइन, होइन। र अब यो जुन 5वटा तन्मात्रा छ, ध्वनि होइन, यो पनि म होइन। अनि यो कर्मेन्द्रिय, अन्तत गएर जुन मन छ, जुन मन हामीले जुन मन विचार भावनाहरू छन्, यो पनि म होइन, हामी होइन, यो पनि प्रकृतिकै हिस्सा हो। चेतन तत्त्व जस्ट भुलिरहेको छ, प्रकृतिले चेतन तत्त्वलाई भुलिरहेको छ, चेतन तत्त्वले पनि म नै यो हो भनेर मानिरहेको छ। त्यही भएर शरीरमा हाम्रो जति दुःख कष्टहरू आउँछ, हामीले मलाई नै भयो भनेर हामी पीडित हुन्छौँ र हामी दुखी भयौँ। र मनमा पनि जे जे समस्या आउँछ हामीले मलाई नै भयो भनेर हामी दुखी भयौँ। र वास्तवमा म भन्ने चाहिँ को हो त? अब जब हामीले म भन्ने तत्त्वलाई खोज्दै जाँदाखेरि हामीले अन्तिममा के पाउँछौँ भन्दा यो शरीर, मन, विचार, यो अहङ्कार, बुद्धि, यो सबै त प्रकृतिको हिस्सा रहेछ। म त यो लीलामा भुलेछु र म त चेतना रहेछु, म त आत्मा रहेछु, म त एउटा प्योर कन्सियसनेस रहेछु भनेर जब यो सबैबाट ऊ साक्षी भएर बस्छ, द्रष्टा भएर बस्छ र यो सबै लीलालाई जस्ट एउटा लीलाकै रूपमा लिएर गरिरहेछ, तब बल्ल हामी दुःखबाट मुक्त हुन्छौँ, बल्ल हामीले आफूलाई चिन्दछौँ, म चाहिँ चेतना हुँ। हैन, यसको कन्क्लुजनमा भन्नुपर्दा चाहिँ हामी चाहिँ वास्तवमा चेतना हो। हामी यो भौतिक शरीर होइन, यो पञ्चतत्वले बनेको शरीर भनेको यो प्रकृतिको हिस्सा हो। मन पनि प्रकृतिको एउटा हिस्सा हो, सूक्ष्म शरीर, त्यो पनि हामी होइन। जुन हामीले म भनिराखेको छौँ भित्र अहङ्कार, त्यो पनि हामी होइन, त्यो पनि प्रकृतिको हिस्सा हो। र जसलाई हामीले हाम्रो बुद्धि छ, त्यो बुद्धि पनि हामी होइन।
र अन्तत हामी के हो भन्दा हामी चेतना हो। यो सबै चिजलाई थाहा पाउने चाहिँ म हो भनेर चाहिँ साङ्ख्यले यसरी प्रस्तुत गर्छ। र म यसबाट थोरै अगाडि जान्छु। र अब अध्यात्म के हो त? What is spirituality? बुझ्नुहोस् है त। अघि मैले बुद्धको उदाहरण दिएर पनि भने, बुद्ध त्यसरी घर छोडेर हिँडे भन्दैमा हामी त्यसरी नै घर छोड्नुपर्छ जरुरी छैन। तर आध्यात्मिक के हो त? आध्यात्मिक या सन्यासी, अध्यात्म भनेको चाहिँ नन स्पिरिचुअल भनेको चाहिँ बुझौँ पहिला। आध्यात्मिकको चाहिँ होइन भन्दा जसले त्यो प्रकृतिको हिस्सालाई नै म भनेर ठानिरहेको छ त्यो चाहिँ आध्यात्मिक होइन। र जसले चाहिँ त्यो यो शरीर, मन, बुद्धि, अहंकार चाहिँ प्रकृतिको हिस्सा रहेछ, म चाहिँ अलग्गै चेतना रहेछु भन्ने बुझेर, म के के होइन भन्ने कुरालाई बुझेर म के हुँ भनेर खोजी सुरु गर्छ, त्यो चाहिँ आध्यात्मिक हो। सिम्पली भाषामा बुझिन्छ, नबुझेको सोधौँ है, आध्यात्मिक के हो? जसले चाहिँ यो भौतिक शरीरलाई नै म ठानिरहेको छ, यो मनलाई नै आफू ठानेको छ, बुद्धि अहङ्कारलाई आफू ठानिराखेको छ, ऊ चाहिँ आध्यात्मिक होइन। चाहे त्यो जङ्गलमा जाऊ, चाहे घरमा बस, भोग गर, केही फरक पर्दैन। लुगा जेसुकै लगाऊ, त्यसले कुनै अर्थ राख्दैन। यो बाहिरी घटना होइन अध्यात्म भनेको। लुगा जेसुकै लाऊ, जेसुकै खाऊ, जेसुकै गर, मात्र यो भौतिक शरीर नै म हुँ र यो मन बुद्धि अहङ्कारै म हुँ भनेर जसले मान्छ, चाहे त्यो गेरुवा वस्त्रै लगाएको होस्, उपदेशै दिइरहेको होस् अरूलाई, त्यो चाहिँ आध्यात्मिक होइन। र जसले यो भौतिक शरीर, यो मन बुद्धि अहङ्कार म होइन, योभन्दा परको अस्तित्व चेतना म हुँ भनेर बुझ्छ र त्यसको खोजीमा निस्किन्छ, त्यो आध्यात्मिक हो। र जो यो यात्रामा निस्किन्छ त्यो चाहिँ सन्यासी हो, तिनीहरूलाई सन्यासी भन्यो। र यसमा कमलको फुलको पनि उदाहरण दिन सकिन्छ हैन। कमलको फुल चाहिँ के हुन्छ, ऊ हिलोमा हुन्छ तर उसको फुल चाहिँ हिलोलाई छुँदैन, ऊ अलग हुन्छ। भनेको मतलब सन्यासी भनेको यानि आध्यात्मिक व्यक्ति भनेको संसारमै रहन्छ, संसारको सबै कुरालाई उसले अब लीला ठान्छ, एउटा खेल सम्झिन्छ र गरिरहन्छ। आखिरी संसार छोडेर जाने चाहिँ कहाँ त? संसारको सीमा कहाँ सकिन्छ त? कहीँ गएर पनि सकिँदैन संसारको सीमा। जहाँ गए नि संसारै हो, जङ्गलमा बसे नि त्यो संसारै हो, जङ्गलमा नि कुटी बन्छ त्यो घरै हो, शिष्य बन्छन् ती परिवारै हो त्यो। खाना खानुपर्छ, सुत्नुपर्छ, उठ्नुपर्छ, पैसा त चाहियो। अनेक नौटङ्की चलेको छ नि त हाम्रो अध्यात्ममा। तर अध्यात्ममा त्यो बाहिरी कुराले कुनै अर्थ राख्दैन। होला कसैलाई त्यसरी सहज हुन्छ भने त्यो उसको खुसी हो, तर आफूलाई के सहज हुन्छ? हिलोमै हुने तर हिलोबाट अछुत रहेर बस्ने, यानि शरीर सांसारिक यो लीलालाई यसरी नै जिउने, तर आफूभित्रबाट चाहिँ साक्षी यानि द्रष्टा भएर बाँच्ने चाहिँ सन्यासी हो, यानि आध्यात्मिक हो। र त कृष्णले त संसारको लीलै गरिराखे, तर उसलाई हामी आध्यात्मिक भन्छौँ होइन। रास रङ सबै भोगेका छन्। र अब म कर्मयोगको कुरा गर्छु। एकदमै महत्त्वपूर्ण छ कर्मयोगको कुरा गर्नु पनि। अब कर्मयोग के हो त? अब हामीले अघि के भनेका थियौँ भन्दाखेरि प्रकृति, पुरुष, मूल प्रकृति र पुरुष, अनि प्रकृतिबाट युनिभर्सल इन्टेलेक्ट भयो, त्योभन्दा तल अहङ्कारको कुरा। सरी, त्यस पछाडि हामीले अहङ्कार व्यक्ति एउटा इन्डिभिजुअलिटीको कुरा गरेका थियौँ। त्योभन्दा मुनि अब अरू चिजहरू थियो होइन, र मन अहङ्कार थियो एउटा ठाउँमा। अब कर्मयोगले के भन्छ भन्दाखेरि चाहिँ कर्मयोगले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब समग्रमा त साङ्ख्यले के भन्यो भन्दा चाहिँ चेतन तत्त्व चाहिँ म हुँ, बाँकी अरू सबै प्रकृतिको हिस्सा हो। यसरी जानेर जाने पछाडि दुःखबाट मुक्त भइन्छ, यानि आफ्नो वास्तविक स्वरूपमा हामी आइन्छ भनेर चाहिँ साङ्ख्यले भन्छ। र अब यसको लागि जति पनि योगका पद्धति छन् यसरी नै मूल तत्त्वमा फर्किने प्रक्रिया हो। चाहे त्यो कर्मयोग होस्, चाहे ज्ञान योग, भक्ति योग, ध्यान योग, जति पनि योग छन्, अब शरीरबाट हामी फर्केर मूल प्रकृति हुँदै चेतन तत्त्वमा फर्किने प्रक्रिया हो साधना समग्रमा। र यसका विभिन्न तरिकाहरू छन्। त्यो मध्ये कर्मयोगले के भन्छ भन्दा चाहिँ तिमी संसारको काम यसरी नै गरिराख, तर त्यो भित्र जुन म भन्ने तत्त्व थियो नि त्यहाँ अहङ्कार हो, त्यसलाई चाहिँ मेटाएर गर भन्छ कर्मयोगले। हामी त के गर्छौँ, म को लागि गर्छौँ नि त, म भन्ने तत्त्वको लागि गर्छौँ क्या हामी। अब यहाँ हेर्नुहोस् है त, बुझ्न अलिक कठिन हुनसक्छ। हामीले यत्रो दौडधुप किन गरेको भन्दाखेरि चाहिँ त्यो म भन्ने तत्त्वको लागि गरिरहेछौँ। तर त्यो कर्मयोगले के भन्छ भन्दा त्यो म भन्ने तत्त्वलाई साइडमा राख, अनि तिमी जे हुन्छ त्यो गर्दै जाऊ, अब कर्मयोग हुन्छ भन्छ। अनि तपाईँहरूले सुन्नु भएको होला, फल गर के अरे कर्म गर फलको आश नगर कृष्णको, यति मात्रै सुन्नु भएको छ। यो पनि वास्तवमा कृष्णले गीतामा यसरी त भने होइन, भन्नेले यसरी नै भने, यसरी बुझ्दै गयो। अब यसको मतलब फल कसले आश गर्छ? त्यो म भन्ने चिजले होइन। त्यो म भन्ने तत्त्व नै नभइसकेपछि फल कसको लागि? थोरै सोचौँ त। तपाईँ हामी हाम्रो कर्मलाई थोरै एनालाइसिस गरौँ त। यो बेलुकाको क्लास पनि एकदम महत्त्वपूर्ण छ। हामीले त जति पनि कामहरू गरिरहेको छौँ त्यो त मको लागि गरिरहेको छौँ नि त। तर कर्मयोगले के भन्छ भन्दा म भन्ने तत्त्वलाई साइडमा राख, म नै छैन क्या, आफूलाई चाहिँ यो ब्रह्माण्डकै एउटा पार्ट सम्झ अनि कर्म गर। आफूलाई चाहिँ यो ब्रह्माण्डकै एउटा पार्ट सम्झ र जे हुन्छ त्यसमा लीन भएर गर्दै जाऊ। अब म भन्ने तत्त्वै नभएपछि न त पास्ट रहन्छ न त फ्युचर रहन्छ। अब यसमा अहिलेको समयमा मिल्दोजुल्दो तरिकाले भन्नुपर्दाखेरि हामी भविष्यको पनि योजना चाहिँ बनाऊँ, सबैजनाले एउटा योजना बनाउने भविष्यको। तर कम्तीमा कर्म गर्दै गर्दाखेरि चाहिँ जब तपाईँ काममा इन्भल्भ हुनुहुन्छ तब चाहिँ हामी दायाँ बायाँ केही पनि नसोचौँ, भविष्यको फिकरै नगरौँ, म भन्ने कुरालाई नै साइडमा राखिदिउँ, म भन्ने कुरै छैन, बस भइराखेको छ सबै कुरा, यसरी गरौँ होइन। अब पुरै जिन्दगी नै यसरी फकिर जसरी त बाँच्न गाह्रो होला। वर्ष 10 वर्षको तपाईँले केही दिन बसेर योजना बनाउनुहोस्, मजाले भविष्यको बारेमा भिजन बनाउनुहोस्। तर जब तपाईँ एक्सनमा जानुहुन्छ नि तब चाहिँ त्यो भविष्यको नसोच्नु कि अहिले जे गरिरहेको छ त्यसमै सोच्ने। र हरेक वर्ष पनि वैशाखमा वर्षभरिको योजना बनाउने र हरेक दिन पनि हरेक हप्ता पनि हप्ताभरिको बनाउने, हरेक दिन पनि आजको दिनको हरेक बिहान या बेलुका दिनभरिको बनाउने। तर जब तपाईँ काममा रहनुहुन्छ, काममा भइसके पछाडि तपाईँ त्यो काममा डुब्ने हो, काममा डुबेर गर्ने हो। भूत भविष्यको लेखाजोखा पछि अलग्गै बसेर गर्ने, बुझ्नुभयो नि? एउटै समयमा चाहिँ नगर्ने, त्यो म भन्ने तत्त्वलाई बिचमा ल्याउँदै नल्याइकन गरिराख्ने। अब यहाँ प्रश्न आउन सक्छ, अब म भन्ने तत्त्व नै रहेन भने त मान्छे त अल्छी होला नि त। यहाँ त त्यो मको मोटिभेसनले पो मान्छेले काम गरिरहेको छ त, होइन र? जीवनमा केही गर्ने भनेर। अब म नै नभएपछि काम कसले गर्छ त? वास्तवमा यहाँ एउटा बहुत रहस्यपूर्ण कुरा के छ भने हामीले के भन्यौँ, हाम्रो स्रोत भनेको चाहिँ जुन मूल प्रकृति छ नि, हो त्यो मूल प्रकृतिमा यति धेरै शक्ति छ नि, ऊर्जा। वास्तवमा म भन्ने एउटा फिलिङ्सको कारणले हाम्रो एउटा लिमिटेसन क्रिएट भएको छ। हामीमा जति शक्ति छ नि त्यो चाहिँ मको एउटा बिलिफ सिस्टम हो कि हामीले सोचेका छौँ कि म यति मात्रै सक्छु भनेर। तर जब तपाईँले मलाई मेटाउनुहुन्छ नि, यो युनिभर्सको पुरै शक्तिले तपाईँबाट काम गर्छ र त्यस पछाडि यति धेरै काम हुन्छ नि, हजारौँ गुणा काम हुन्छ, त्यो तपाईँले सोच्नु नै भएको छैन। जस्तो ओशोलाई हेर्नुहोस्, कति धेरै काम गर्नुभयो त्यो सानो समयमा, इभन आफूले त केही पनि गर्नु भएन। भनेको वास्तवमा हामीले जुन मको लिमिटेसन, जुन अहङ्कार भन्ने तत्त्व, त्योभन्दा माथि त मूल प्रकृति शक्ति कति छ त्यो त्यसमा, त्यो छेकिएको नै मको कारणले हो क्या। हामीले जब मको लिमिटेसन राख्छौँ अनि हामीलाई त के भनिएको छ भन्दा तैँले यो गर्न सक्छस्, त्यो गर्न सक्दैनस्, तँ यस्तो उस्तो भनेको छ। विगतको हाम्रो अनुभवले पनि मैले यो सक्छु त्यो सक्दिनँ भन्ने एउटा अनुभव छ, त्यही भएर एउटा लिमिटेसन क्रिएट भएको हो। तर जब हामीले म भन्ने तत्त्वलाई नै हटाइदिन्छौँ केन्द्रबाट, तब मूल ब्रह्माण्डकै पुरै शक्ति चाहिँ हामीबाट काम गर्न थाल्छ। र अघि हामीले भन्यौँ रज, तम र सत्व तिनवटा गुणबाट बन्या हुन्छ प्रकृति, र त्यसमा एउटा रज भन्ने तत्त्व हुन्छ जो चाहिँ एकदमै मुभ गरिरहन चाहन्छ कि त्यसले केही न केही गरिरहन चाहन्छ, त्यो चुप लागेर बस्न चाहँदैन कि सक्दैन। जस्तो तपाईँ हामीले अनुभव गरेका छौँ नि, हामी काम गर्न केही मको मोटिभेसन भएन भने त हामीले काम कसरी गर्छौँ होला त नि, ओछ्यान लाएर सुत्छौँ कि भन्ने लाग्न सक्छ। तपाईँ केही नगरी बस्न सक्छु भनेर त नसोचे हुन्छ कि, एकचोटि विपासना गएर हेर्नु न, केही नगरी बस्न सकिन्छ कि सकिँदैन। केही नगरिकन बस्नु जस्तो गाह्रो कुरा केही पनि होइन यो संसारमा। त्यही भएर म हटाइसके पछाडि अल्छे भइन्छ भनेर नसोच्ने, किनकि हामीभित्र जुन ऊर्जाको गुणमध्ये रजस गुण छ त्यो चाहिँ मुभ गरिरहन चाहन्छ, त्यो चाहिँ केही न केही गरिरहन चाहन्छ। होइन, हामी कहिलेकाहीँ यत्तिकै बस्दाखेरि चेस खेल्छ नि टाइम पासको लागि, मोबाइलमा बोर्ड खेल्छन्, किन खेलेको? त्यो खेल्नुको पछाडि के मोटिभेसन छ त अहङ्कारको लागि, म भन्ने तत्त्वको लागि? त्यो केही नगरी बस्न नसकेर हो नि त। हो, तपाईँले म भन्ने तत्त्वलाई साइडबाट हटाउनु भयो भने पनि यो ऊर्जाले केही न केही चाहिँ गर्छ। अब प्रश्न आउँछ, अब त्यसरी गर्दाखेरि सार्थक काम नै होला र त? होइन, मैले बुद्धि लाउँछु र पो सार्थक काम भइरहेको हुन्छ। अब हामीले के भनेका छौँ भन्दा अहङ्कार भन्दा अलिकति माथितिर त्यहाँ बुद्धि इन्टलेक्ट पनि छ, युनिभर्सल इन्टलेक्ट होइन, यो ब्रह्माण्डीय एउटा ज्ञान छ। त्यो पनि जसरी हाम्रो ऊर्जा चाहिँ म भन्ने तत्त्वले लिमिट गर्छ र हामीमा एउटा लिमिटेसन क्रिएट हुन्छ, यसरी नै हाम्रो बुद्धि पनि त्यो मले एउटा लिमिटेसन क्रिएट गर्छ कि बुद्धिको सवालमा। यदि त्यो म भन्ने चिज मेटिए पछाडि हामीलाई यो ब्रह्माण्डको सबै ज्ञान प्राप्त हुन्छ, त्यो युनिभर्सल इन्टलेक्टले टेक ओभर गर्छ होइन। बुद्धको अवस्था त्यही हो होइन। बुद्धमा जब म भन्ने कुरा मिट्यो तब उनमा त्यो ज्ञान अवतरित भयो होइन। त्यति बेला न स्कुल न कलेज न युनिभर्सिटी, बुद्धलाई त्यत्रो ज्ञान कहाँबाट आयो त? कहाँबाट आयो भन्दा उनी अहङ्कार मेटाए, त्यस पछाडि भित्रबाट त्यो युनिभर्सल पुरै ब्रह्म ज्ञान उनलाई प्राप्त भयो। हो, यसरी हामीले मलाई मेटाइसकेपछि हामी भित्रैबाट त्यो इन्ट्युसनले गाइड गर्न थाल्छ, जे सार्थक हो त्यही हुन्छ। र हामी शुभ र अशुभ कर्म भनेर छुट्याउँछौँ नि, वास्तवमा जान्नेहरू के भन्छन् थाहा छ? शुभ कर्म त्यो हो जहाँ अहङ्कार विहीन तरिकाले हामी काम गर्छौँ, र अशुभ कार्य त्यो हो जहाँ अहङ्कारयुक्त तरिकाले गर्छौँ होइन। निष्काम कर्मयोग पनि भनेको सुन्नुभयो होला, जहाँ अहङ्कारयुक्त तरिकाबाट हामी काम गर्छौँ त्यो अशुभ हो, र जहाँ अहङ्कार मुक्त भएर हामी कर्म गर्छौँ त्यो चाहिँ शुभ हो वास्तवमा कर्म। यसरी चाहिँ कर्म। अब कर्मयोगलाई सारांशमा भन्नुपर्दा चाहिँ म भन्ने तत्त्वलाई साइडमा राखेर म यो ब्रह्माण्डकै एउटा अंश हुँ, यो ब्रह्माण्डले नै मलाई गराइराखेको छ र यो ब्रह्माण्डकै योजनामा जे भइरहेको छ त्यो नै सबैभन्दा बेस्ट होला नि त भनेर हामी यसरी समर्पण भावबाट भगवान मान्नुहुन्छ भने भगवानले भन्दा नि भयो, नत्र भगवान मान्नु छैन भने पुरै ब्रह्माण्डले गरिरहेको छ भनेर म भन्ने चिजलाई नै केन्द्रबाट हटाइदिने। म नै नभएपछि तपाईँलाई गाली गर्दा नै चित्त दुख्दैन, किनकि चित्त कसलाई दुख्छ भन्दा त्यो मलाई दुख्छ नि त। मलाई यस्तो भन्ने, अब म नै छैन कसलाई चित्त दुख्छ त होइन? इच्छा चाहना कसलाई हुन्छ त जीवनको विषयमा? कसैले मलाई प्रशंसा गरिदियोस् भनेर खुसी को हुन्छ त? त्यो म होइन। अब म नै नभएपछि को खुसी हुन्छ त? कसका लागि त? त्यस पछाडि जे हुन्छ जगत कल्याणको लागि कामहरू हुँदै जान्छ। यसरी चाहिँ कर्मयोग। अब यसमा धेरै कुरा बुझ्न सकिएन भने पनि सिधा सिधा अर्थमा भन्नुपर्दा पहिलो नम्बरमा म भन्ने तत्त्वलाई डिटेक्ट गर्दै जाने। कुन कुन क्षणमा म भन्ने तत्त्वले शिर उठाउँछ त, त्यो त्यो क्षणमा म भन्ने तत्त्वलाई गिराउँदै जाने।
पहिलो कुरा मलाई साइड राख्ने र अब आफ्नो फ्युचरको सम्पूर्ण प्लानिङहरू एकचोटि बसेर टक्क बनाउने सबै। त्यस पछाडि कर्म गरिराखेको बेला चाहिँ भूत भविष्य याद नगरिकन त्यो कर्ममै लीन हुने, भविष्यको प्लानिङ अलग्गै बसेर गर्ने, कर्म गर्दाखेरि बेफिकर, फिकरै नगर्ने, पछि जे होला होला, यदि राम्रो भयो भने भयो, राम्रो भएन भने पनि अस्तित्वको यही चाहना थियो होला भन्ने खुसी हुँदै अगाडि बढ्ने, यो कर्मयोग भयो। र होसलाई चाहिँ राख्ने, जुन हामीले चेतन तत्त्व भनेको थियो नि, म भनेको को भन्दा चेतन कन्सियसनेस। अब त्यो कन्सियसनेस चाहिँ सधैँ प्रेजेन्ट हुनु पर्यो, कन्सियसनेस चाहिँ सधैँ तपाईँको अहिले यहीँ हुनु पर्यो। यसरी चाहिँ कर्मयोग हुन्छ। अब कर्मयोग पछाडि राजयोग छ अर्को। राजयोग भनेको चाहिँ खासमा मेडिटेसन हो। अब यो चाहिँ योगहरूको पनि राजा। अब कर्मयोगको विषयमा मैले केही कुरा गरेँ, कसैलाई केही प्रश्न छ कर्मयोगको विषयमा? च्याटमा टक्क लेख्नुहोस् त, कसैलाई केही भन्नु छ कर्मयोगको बारेमा? अब राजयोग यानि मेडिटेसनमा चाहिँ अब प्रवेश गर्छौँ हामी। किन? किनकि कर्मयोगमा हामी मलाई साइडमा राखेर कर्म, म त कर्मयोग गरिराखेको छु, मेरो त काम नै योग भइरहेछ भनेर हामीलाई लाग्न सक्छ, हैन? कर्म नै मेरो चाहिँ योग भइरहेको छ भनेर लाग्न सक्छ, तर अहङ्कारले झुक्क्याइरहेको हुन सक्छ, हैन? कर्म चाहिँ योग भइरहेको नहुन सक्छ। र कर्मयोग हुनको लागि पनि हामीले राजयोगको पनि अभ्यास चाहिँ गर्दै जानुपर्छ, यानि बिहान बेलुका मेडिटेसनको अभ्यास गर्दै जाने। मेडिटेसन भनेको चाहिँ राजयोग हो। अब राजयोगले चाहिँ के भन्छ भन्दा हामी अलिकति राजयोग के हो भन्ने कुरामा थोरै विचार गर्छौँ, त्यस पछाडि हामी यसको सूत्रमा चाहिँ भोलिबाट जान्छौँ। अब राजयोग यानि मेडिटेसनले के भन्छ भन्दाखेरि चाहिँ अघि हामीले जसरी पाँच पञ्चतत्व हैन, अनि मन, बुद्धि, अहङ्कार, अनि मूल प्रकृति अनि चेतना, यसको कुरा गरेका थियौँ। अब यसमा कर्मयोगले चाहिँ पञ्चतत्व आदि इत्यादि यो सबै कुरालाई नसोचिकन सिर्फ त्यो बिचमा भएको जुन म भन्नेवाला छ त्यसलाई मिटायो। त्यसलाई गिराए पछाडि बाँकी सबै काम एउटा लीला बन्छ र त्यसरी नै चल्छ र त्यसले नै योगमा पुर्याउँछ भन्छ। तर अब अहङ्कारलाई गिराउनु त्यति सजिलो छैन क्या, हैन? मलाई साइडमा राख्नको लागि त्यति सजिलो छैन, अहङ्कारले निकै जालझेल गर्न सक्छ। र अब राजयोगमा चाहिँ तपाईँले मलाई सुरुमै गिराउनु पर्दैन। यदि सुरुमै मलाई गिराउन सकिन्न भने राजयोग सुरुमै गिराउनु पर्दैन। यसले चाहिँ के भन्छ भन्दा तिमी हेर न त, के तिमी शरीरै हौ त? हेर, शरीरलाई हेर साक्षी भावले, हैन? बुद्धको विपासना पनि यो राजयोग अन्तर्गत पर्छ। त्यही भएर त शरीरलाई हेर, के तिमी शरीर हौ त? र जब तिमी शरीरलाई हेर्दै जान्छौ, श्वास र शरीरलाई जब हेर्दै जान्छौ, तब के महसुस हुन्छ भने यदि मैले शरीरलाई हेर्दैछु भने हेर्ने र देखिने त अलग होला नि त, दृश्य र द्रष्टा त अलग होला नि त। यदि तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँ र म त अलग होला नि त। भनेपछि मैले आँखा बन्द गर्दा शरीरलाई देख्छु भने त्यो देख्ने त अलग होला नि त, देखिने र देख्ने त। त्यही भएर त्यो शरीर तिमी हो त होइन। यो हेर्दै गएपछि हामीलाई महसुस हुन्छ ए शरीर म होइन रहेछु, अनि यो अलि लामो यात्रा हुन्छ। अनि सिधै अहङ्कार गिरो भने सकिहाल्यो, सकिएन भने यसरी खोज्दै जाने। अनि अब हेर्दै जाउँ, तिम्रो म छ त कतै, तिमी कहाँ छौ त भनेर हेर्दै जाँदाखेरि मनलाई पनि हेर्दै जाऊ, मनका विचार, भावनाहरू, डिजायरहरू, कल्पना, सपना सबै कुरालाई हेर्दै जाऊ। चित्त पस्यना, विचार भावनाहरू सबै हेर्दै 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 जाऊ। के त्यो विचार तिमी हौ त? हैन, मान्ने होइन, जान्ने हो भन्छ नि। कसैले भनेर मान्ने होइन। अहङ्कार तिमी होइनौ, भनेर मान्न गाह्रो लाग्छ नि त। हो, अब हेर तिमी अनि जान, हेर जान, यो बुद्धको भाषा, तिमी आऊ हेर, त्यसपछि आफै जान। अनि हेर्दै गएपछि लामो समयसम्म जब तिमी हेर्दै जान्छौ हेर्दै जान्छौ, विचार, ए विचार त म होइन रहेछु, म त अलग रहेछु, भावनाहरू सुख दुःख त्यो पनि म होइन रहेछु, त्यो म अलग्गै रहेछु, र अब यो शरीर पनि म होइन रहेछु, त्यो मन पनि म होइन रहेछु भन्ने बोध हुन्छ। र म चाहिँ को हुँ त भन्ने प्रश्न सुरु हुन्छ। र खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा अन्तत उसले त्यो म भन्ने तत्त्व नै भेटाउँदैन। जसरी चिया छिल, त्यो चिया के अरे लसुन के अरे प्याज छिल्दै जाँदा चाहिँ अन्तिममा खाली हुन्छ, केही पनि हुँदैन, जस्ट चेतना मात्रै हुन्छ। यसरी कोट्याउँदै कोट्याउँदै हो, त्यसरी यात्रा हुन्छ राजयोगको चाहिँ। र अहिलेको समयमा ज्यादा रिलेभेन्ट हुन्छ राजयोग अहिलेको मान्छेहरूलाई, किनकि अहिलेको मान्छेलाई सिधै भरोसा हुँदैन नि त, डाउट हुन्छ। अब आफै हेर्ने अनि थाहा पाउने, आँखा बन्द गर्ने, बस्ने, हेर्ने, खोज्ने आफूलाई। अनि खोज्दै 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 यो पनि म होइन, त्यो पनि म होइन, नेति नेति, उपनिषदको भाषामा नेति, यो पनि होइन, त्यो पनि होइन, यो पनि होइन, त्यो पनि होइन, जो जुन जुन अनुभवमा आउँछ त्यो चाहिँ म होइन। गर्दै गर्दै जाँदा सबै अनुभवबाट सकिन्छ, केही पनि छैन, जस्ट चेतना मात्रै हुन्छ अन्तिम। हो, त्यो चाहिँ म हो, चेतना, मूल प्रकृति। यसरी चाहिँ राजयोगको यात्रा हुन्छ। र राजयोगको यात्रा यसरी नै हुन्छ, थपक्क आँखा बन्द गरेर बसेर आफूलाई भित्र हेर्न थालेपछि राजयोगको सुरुवात हुन्छ, होइन? तर सबैजनालाई यसरी एकैचोटि बसेर गर्न त सहज नहोला नि त, होइन? शरीरले साथ दिँदैन, शरीर रोगी होला, कमजोर होला यसरी बस्नलाई। हो, त्यही भएर शरीरलाई शक्तिशाली बनाउनको लागि, ऊर्जा प्रणालीलाई काम गर्नलाई, मनलाई पनि केही हदसम्म शान्त गर्नको लागि हामीले अरू विभिन्न प्रक्रिया गर्छौँ। र हठ योगा यसैका लागि बन्यो। हठ योगाले हाम्रो शरीरलाई मजबुत बनाउँछ ताकि हामी राजयोग गर्न सकौँ। हठ योग आफैमा उद्देश्य होइन, उद्देश्य राजयोग हो, यानि मेडिटेसन उद्देश्य हो। खासमा मेडिटेसन चाहिँ मार्ग हो, तर हठ योगाले के गर्छ भन्दा चाहिँ मेडिटेसन गर्नको लागि, यानि राजयोग गर्नको लागि त्यसले मजबुत बनाउँछ। र हठ योगामा के लेखिएको छ भन्दा हठ योगाको उद्देश्य भनेको राजयोगाको उद्देश्य पुरा गर्नु हो भन्छ। त्यही भएर अब जिन्दगीभरि योग भन्ने बित्तिकै आसन गर्ने, प्राणायाम गर्ने, अनि जिन्दगीभरि त्यसैमा बिताउने योगीहरू छन् धेरैजना। अनेक गरेका छन्, टाउको ठाडो पारेर घन्टौँ बसेका छन्, होइन, अनेक बन्द साधेका छन्, अनेक गरेका छन्, मेडिटेसन त गरेका छैन कहिले पनि। अनि जुन गर्नको लागि तयार गरेका थियो अन्त त त्यही बिर्सियो, होइन? र अब यो मेडिटेसन चाहिँ गर्नुपर्छ। त्यही भएर ओशोले चाहिँ सिधै मेडिटेसनका विधिहरू बनाउनु भयो। मानसिक, अहिलेको मान्छे चाहिँ मानसिक रूपमा समस्यामा छ भनेर। र अब यिनै अब यो राजयोगमा जानको लागि यानि मेडिटेसनको लागि सूत्र छ ओशोले दिनुभएको, होइन? अब ध्यान सूत्रको विषयमा तपाईँले टिप्नु होला। अब एकैचोटि हामीले आँखा बन्द गरेर गर्न सक्दैनौँ, यसलाई सूत्रबद्ध तरिकाले कसरी जाने त त्यहाँ भनेर डायरी छ भने टिप्नु होला। ध्यानको सूत्र, ध्यानको पहिलो सूत्र भनेको शरीर शुद्धि। शरीर शुद्धि, भोलिबाट हामी डायरी पेन सहित बस्छौँ। शरीर शुद्धि पहिलो सूत्र, ध्यानको पहिलो सूत्र शरीर शुद्धि। अब शरीर शुद्धि कसरी गर्ने हामी भोलि पढ्छौँ। सेकेन्डमा विचार शुद्धि, अब विचार शुद्धि कसरी गर्ने हामी पर्सि पढ्छौँ। त्यसपछि भाव शुद्धि, हाम्रो दुःख कष्ट यही तिनटामा छ, होइन? या त शारीरिक दुःख छ, या त विचारको दुःख छ, या त भावमा भावनात्मक दुःख छ। अब यसको शुद्धि हो, तिनटा चरणमा शुद्धि। अनि त्यस पछाडि शून्यको प्रक्रिया। अब ध्यान सूत्रमा चाहिँ सुरुमा शुद्धिको प्रक्रिया हुन्छ, त्यसपछि शून्यको प्रक्रिया हुन्छ। शुद्धिमा शरीर शुद्धि, विचार शुद्धि, भाव शुद्धि। र शून्यको प्रक्रिया भनेको साक्षी, जुन राजयोग भन्छ, त्यसमा चाहिँ शरीर शून्य यानि शरीरप्रतिको साक्षी। त्यस पछाडि विचार शून्य, विचार शून्य, विचारप्रतिको साक्षी। त्यसपछि भाव शून्य, भावप्रतिको साक्षी। अनि त्यस पछाडि बल्ल साक्षी मात्रै रहन्छ, चेतना मात्रै रहन्छ।
जसलाई हामी आत्मा चेतना हाम्रो मूल स्वरूपमा फर्किन्छौँ। यसरी चाहिँ ध्यान सूत्र हुन्छ र यसकै अभ्यास हामी हरेक दिन यसको बारेमा अझै डिटेलमा शरीर कसरी शुद्ध गर्ने, विचार कसरी शुद्ध हुन्छ, भाव शुद्धि अनि शून्यको प्रक्रिया के हो, साक्षी शरीर शून्य कसरी हुन्छ, विचार शून्य, भाव शून्य, अनि अन्ततः हामी आत्मामा कसरी छलाङ लगाउँछौँ, हामी बुद्धत्व कसरी प्राप्त गर्छौँ र भक्ति योग आदि इत्यादिको विषयमा हामी कुरा गर्छौँ।